जेठ महिनाको 11 गते साँझ आएको हावाहुरीले बडिगाड गाउँपालिकाको 10वटै वडामा यसको प्रभाव रहेको छ र 10वटा वडामध्ये अहिले हामीसँग 9वटा वडा, वडा नम्बर 2 मा त्यस्तो बढी क्षति भएको भन्ने विवरण हामीलाई प्राप्त भएको छैन र हामीले बाँकी रहेका 9वटा वडा, वडा नम्बर 2 बाहेकका 9वटा वडामा बढी हावाहुरीको कारणले क्षति भएको छ। मुख्य गरिकन टिन र ढुङ्गाको छाना भएका घरहरूमा यसको प्रभाव अलि बढी देखिएको छ र हाम्रो खास गरिकन अलि बढी हिसाबले वडा नम्बर 3मा 42 घरमा क्षति भएको भन्ने विवरण हामीले प्राप्त गरेका छौँ र त्यहाँ नेपाल प्रहरी, हाम्रो नगर प्रहरी र हाम्रो कर्मचारीको टिम, वडाका जनप्रतिनिधिको साथीहरूले घरधुरी सर्वेक्षणको कामहरू गरिरहनु भएको छ र अलि कम प्रभाव परेको चाहिँ वडा नम्बर 8मा देखिएको छ। त्यहाँ 4 घर परिवारको डेटा हामी कहाँ आएको छ र यही रूपमा त्यसपछि दोस्रो प्रभाव वडा नम्बर 5मा छ। त्यहाँ 37 घरको हामी कहाँ डाटा आइसकेको छ र बाँकी घरहरूमा हामीले चाहिँ त्यहाँ हाम्रो टिमले, नेपाल प्रहरी र हाम्रो नगर प्रहरी र कर्मचारीको टिमले त्यहाँ हेरिरहनु भएको छ र यसरी विभिन्न वडा, वडा नम्बर 6, वडा नम्बर 7, 9, 10मा पनि यसको धेरै प्रभाव छ। वडा नम्बर 4मा पनि हावाको प्रभाव चाहिँ धेरै रूपमा भएको छ। नागरिकहरू बसेको घरको हिसाबले हेर्दा 153वटा घरमा क्षति भएको डेटा हामीसँग प्राप्त भएको छ र बाँकी हाम्रो अध्ययन हामीले चाहिँ उहाँहरूसँग फिल्ड भिजिट गरिरहेका छौँ। पालिकाको धेरैजसो ठाउँहरूमा अहिले फोन टिपिरहेको छैन, सञ्चार कम्युनिकेसनमा पनि गाह्रो भएको कारणले हाम्रो टिममा फिल्डमा गइरहेको टिमसँग नै हामी समन्वय गर्दैछौँ र विद्यालयहरू 6वटा विद्यालयमा यसको क्षति भएको र खास गरिकन 6वटा विद्यालयको र धेरैमा दुई कोठे भवनहरूका टिनले छाएका दुई कोठे भवनहरू उडाइरहेको छ। त्यसमा हाम्रो खड्क जयन्ती माध्यमिक विद्यालय, जनक आधारभूत विद्यालय, माइस्थान प्रावि अनि त्यसपछि माझखर्क प्रावि 7 नम्बर वडामा 4वटामा यसको प्रभाव देखिएको छ र वडा नम्बर 1 को सिद्धपुर प्रावि र माइस्थान प्रावि वडा नम्बर 1 को 2वटा र वडा नम्बर 5 को एउटा बाल विकासको छानो उडाउने काम भएको छ। वडा नम्बर 3 मा हाम्रो सिसखानी माविको छानोको ढुङ्गाले छाएको छानोमा चाहिँ क्षति भएको छ। यसरी 7वटा, एउटा बाल विकाससहित 8वटा विद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा यसको असर देखिएको छ। नागरिकहरूको गोठमा पनि क्षति भएको कुरा आएको छ। शौचालयको टिनहरू उडाएको कुरा आएको छ र यो 153 बाहेकका डेटाहरू हुन् र खास गरिकन हाम्रो अहिले नागरिकहरूको बारीमा भएको टनेलहरू अहिलेको वर्ष हामीले वितरण गरेका टनेलहरू कम्प्लिट नै क्षति भएको कुरा हामीसँग प्रारम्भिक डाटा आएको छ र त्यसपछि हाम्रो मकै बाली, खास गरिकन खेतको मकैहरूमा ठुलो असर देखिन्छ यसको र जहाँ तपाईँको धान फालेर एउटा धानचुती गर्ने बेला जुन टाइममा ढल्यो भने मकै उठ्न सक्दैन र खेत हाम्रो जति पनि खेत क्षेत्रमा लगाइएका मकैहरूमा पूर्ण रूपमा यसको असर देखिएको छ र क्षति भएको छ। र ग्रामीण क्षेत्रमा हेर्दाखेरि हाम्रो फलफुलहरू हावाको कारणले र त्यति बेला परेको असिनाको कारणले फलफुलका फुलहरू नष्ट हुने, सानो फलहरू नष्ट भएको अवस्था छ र हाम्रो अहिले मानवीय रूपमा त्यति ठुलो तपाईँको क्षति यहाँ भएको छैन, तैपनि सम्पत्तिको हिसाबले धेरै ठुलो क्षति बडीघाटमा भएको छ र हाम्रो नागरिकहरूलाई मैले बडिगाड गाउँपालिकाको तर्फबाट यो विपदजन्य अवस्थामा नआत्तिनको लागि म अनुरोध पनि गर्छु। हामीले पालिकाको तर्फबाट तत्काल प्रारम्भिक रूपमा त्यहाँको अन्न बाली र त्यहाँ भएका आफ्ना लत्ता कपडा जोगाउनको लागि हामीले तिरपाल सबैजसो घरहरूमा हामीले पठाइसकेका छौँ र उहाँहरूले पाइसक्नु भएको छ। बाँकी रहेको परिवारले पनि अब आजको दिनभरिमा उहाँहरूले प्राप्त गर्नुहुन्छ र त्यसपछि प्रारम्भिक रूपमा उहाँहरूको खानामा संरक्षण गर्न नसकेको अवस्थामा पालिकाको तर्फबाट प्रारम्भिक रूपमा हामीले खाना को प्याकेजहरू पनि उपलब्ध गराउने कामहरू भएको छ स्थानीय सरकारको तर्फबाट। अब यो डाटालाई अन्तिम रूप दिएपछि प्रदेश सरकार र सङ्घीय सरकारसँग र विभिन्न लाइन एजेन्सीहरू, विभिन्न हाम्रा सहयोगी दात्री निकायहरूसँगको सहकार्यबाट हामीले नागरिकको घरको पुनर्निर्माण गर्ने कुरा, उहाँहरूलाई सुरक्षित स्थानमा पुनर्वास।
गराउने कुरामा पनि पालिकाको तर्फबाट पहल भएको छ। हिजो नै हामीले आपतकालीन रूपमा बडिगाड गाउँपालिकाको स्थानीय विपद समितिको हाम्रो प्रारम्भिक बैठक हामीले हिजो सम्पन्न गरेका छौँ र हामी भोलि फेरि पूर्ण बैठक हामीले गर्न गइरहेका छौँ र त्योबाट पनि हामीले सार्वजनिक रूपमा हामीले गर्न सक्ने विषयवस्तुहरूलाई पालिकाले सार्वजनिक गरेर अगाडि जाने कार्ययोजना बनाएको छ। त्यसैले यो विपदको खडीमा सम्पूर्ण नागरिकहरू नआत्तिकन र यो यसमा उद्धारमा जुट्नको लागि र सानोतिनो समस्यालाई चाहिँ आफै हल गर्ने, छिमेकीबाट हल हुने समस्यालाई छिमेकीबाट हल गर्ने र त्योभन्दा माथिको समस्याहरूमा चाहिँ हामीसँग सहकार्य गरेर हामीले सबैले प्रतिकार्यमा चाहिँ जुट्नेछौँ भन्ने अपेक्षा लिएका छौँ र बडिगाड गाउँपालिका यो विपदको घडीमा हामी सबैसँग सहयोगको लागि अपिल पनि गर्दछौँ। धन्यवाद।